हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ बुद्ध पूर्णिमा है। अब बिहान उठेर हामी एकदम पूजापट्टि लागिरहेछौँ। आज चाहिँ हामी बुद्ध पूर्णिमाको तयारीमा छेसेमहरू यहाँनिर रेडी हुँदैछ है। आमा छोराले ल्याएन मैले खदा त, खदा चाहिँ ल्याउनु बिर्सेछु फेरि। पूजापाठको लागि बिहान यसो सालमा एकपल्ट चाहिँ है, बुद्ध पूर्णिमामा एकदम साफसफाइ गर्दैछौँ। यो चाहिँ हाम्रो छेसम है। हेर्दै गर्नु होला साथीहरू। बुद्ध पूर्णिमा। अब चाहिँ मेरो चाउमिन सुरु भयो है। अब यो ब्रेकफास्ट चाहिँ आज चाउमिन बनाउँदैछु म चाहिँ होइन। नानीहरूले आज चाहिँ मैले बनाएको चाउमिन खान्छु भन्यो कि नानीले, त्यही भएर बच्चाहरूको मनको लागि बनाउँदैछु है त साथीहरू। थुक्पा यहाँ रेडी भइसकेको छ होइन। थुक्पा रेडी। कम्ती भनिरहेको चाउमिन त अन्त चार प्याकेट बनाएको त धेरै त हुन्छ।
के गर्नु बनाएको अन्त?
त्यति मात्रै बनाएको है?
बनाइराख।
त्यस्तो के? त्यस्तो है, त्यो प्रब्लम चाहिँ हुन्छ नि त।
है, पार्टी खाँदैछ, पार्टी भन्दै सानो भाइले।
यो पार्टी आज भयो नि।
मुखमा खा, पुच्का खालि। पुच्का मुखमा। त्यो चाहिँ के के हो यो चाहिँ? के के पिसेको?
खोइ?
यो अहिले हालेको।
यो मसला। यो फेरि सिक्रेट मसला हो नि त यो चाहिँ।
यो चाहिँ सिक्रेट। खोर्सानी रहेछ।
छैन खोर्सानी।
हरियो देखिरहेछ।
खोइ, यो सिमी हो त्यो। त्यो कुनै सिक्रेट मसला होइन कि, त्यो चाहिँ खालि अदरक लसुन पेस्ट मात्रै हो क्या। अलिकति डढिसकेको छ त मैले। ए, त्यति भएर फर्स्ट क्लास भयो नि यो त। चाउमिन त डेन्जर भयो। लु, भयो। अब चाहिँ यो चाउमिनहरू होइन, नानीहरूले खाँदाको कस्तो रियाक्सन दिन्छ त्यो मात्रै देखाउँछु है तपाईँहरूलाई। ए, इसान, कस्तो भयो भन् चाउमिन?
लाभा गुम्बा जाने अरे हौ।
आज यसले यसको रिकमेन्डमा बनाएको नि त मैले चाउमिन चाहिँ।
कति बेला आउँछ?
इसानको।
खोइ, अब एकछिन, अब भरे।
सानो भाइ, कस्तो भयो चाउमिन?
एकदमै मिठो।
दामी। ओइ, कस्तो भयो लु भनिदेऊ। ए, लामो भयो रे। छोटे, कस्तो भयो? मिठो छ लु। ल, आज चाहिँ म यहाँनिर मेरो स्कुटी बनाउन आएको छु होइन। स्कुटी अलिक खराब भएर यो नयाँ स्कुटी चाहिँ होइन है, मेरो यो हो। अहिले यस्तो स्थिति भएर चाहिँ स्कुटीको अब एकछिन टाइम लाग्छ बनाएर चाहिँ फेरि लिएर जाने। यहाँ भाइले धमाधम बनाइरहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ मालबजारमा है, जो नजिक पर्नुहुन्छ। यहाँनिर एकदम राम्रो काम गर्छ भाइहरूले। यहाँनिर पनि काम हुँदैछ। बजारको दृश्य। त्यो चाहिँ बिल्कुल नयाँ, अहिले भर्खरै मात्रै किनेर चाहिँ उयो बनाउँदैछ, सेफ गार्ड लाउँदो रहेछ। मेरो अलिकति आधी चाहिँ नयाँ आयो स्कुटी, नयाँ है। ल, हेर्दै गर्नु होला साथीहरू ल। पानी परेर बसिरहेको अवस्था छ है हाम्रो चाहिँ साथीहरू। बाटोमा बसी बसाइ हाम्रो शुक्रबारेको दृश्य। मेरो स्कुटी भिजिरहेको अवस्था। यो पानी रहँदैन होला है। ल साथीहरू, फाइनल्ली म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। एकदम आज ढिलो पनि भयो बजारबाट। बजारभन्दा पनि अहिले स्कुटी बनाउने कामले गर्दा गएको थिएँ है। अनि आजको मेरो भ्लग चाहिँ यति नै हो साथीहरू। फेरि नेक्स्ट भ्लग लिएर आउनेछु भोलि पर्सि है। तबसम्मको लागि हस्त बिदा पाऊँ साथीहरू, बाई बाई। यति भन्दै मेरो भ्लगलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। Bye bye.